तेस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत 2 नम्बर प्रदेशका 8 जिल्लामा आज मतदान सुरु, सुरक्षा व्यवस्था कडा। राखिने प्रान्तमा भएको हिंसाका लागि रोहिङ्ग्या मुस्लिम समुदाय नै जिम्मेवार रहेको म्यानमार सेनाको दावी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड विजयी, चेल्सी र आर्सेनल गोल रहित बराबरीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
तेस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत 2 नम्बर प्रदेशका 8 जिल्लाका 136 स्थानीय तहमा अहिले मतदान भइरहेको छ। अधिकांश स्थानीय तहमा मतदान शान्तिपूर्ण रूपमै भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। आफ्ना प्रतिनिधि चुन्न मतदाता बिहानैदेखि लाइनमा बसेका छन्। केही स्थानमा भने निर्धारित समयभन्दा केही ढिला निर्वाचन सुरु भएको छ। दुई नम्बर प्रदेशमा 1 महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिका छन्। 6627 पदका लागि 37,236 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। निर्वाचनलाई मध्यनजर गर्दै 70,000 सुरक्षाकर्मी परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै मतदान केन्द्रमा 31,500 कर्मचारी खटिएको निर्वाचन आयोगले जनाएको छ। साँझ 5 बजेसम्म चल्ने निर्वाचनका लागि 3,578 मतदान केन्द्रको व्यवस्था गरिएको छ। 2 नम्बर प्रदेशमा 26,64,950 मतदाता रहेका छन्। यसैबीच निर्वाचनको पछिल्लो जानकारी दिन निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नवराजी, अहिले 2 नम्बर प्रदेश अन्तर्गतका जिल्लामा निर्वाचन प्रक्रिया कसरी अगाडि बढिरहेको छ?
हजुर, बडो शान्तिपूर्ण र अपार उत्साहका साथ निर्वाचन प्रक्रियामा मतदाताहरूले भाग लिनु भएको छ। बिहान 7 बजेभन्दा अगाडिबाट नै ठुलो सङ्ख्यामा मतदाताहरू पङ्क्तिबद्ध भएर धैर्यतापूर्वक मतदान कार्यको शुभारम्भ कार्यको प्रतीक्षा गरिरहनु भएको थियो र सबै जिल्लाबाट प्रतिवेदन आउने क्रम पनि जारी छ। हामी सम्पर्कमै छौँ। शान्तिपूर्ण ढङ्गले सबै मतदान केन्द्रहरूमा मतदान कार्य 7 बजे नै सुरु भएको प्रतिवेदन प्राप्त गरेका छौँ हामीले। तथापि सर्लाहीका केही 1-2 मतदान केन्द्रहरूमा भने 7 बजेर 10 मिनट जाँदा मात्र मतदान कार्य सुरु भएको भन्ने जानकारी हामीले पाएका छौँ र यस अहिले सबै 3578 मतदान केन्द्रहरूमा नै निर्वाचन कार्य जारी रहेको छ। ठुलो मतदाताहरूको अपार उत्साह पनि हामीले देखेका छौँ।
जस्तो निर्वाचनका लागि जुन सुरक्षा व्यवस्था तपाईँहरूले अपनाउनु भएको छ, 70,000को हाराहारीमा सुरक्षाकर्मी परिचालन गर्नुभएको छ, त्यस्तो अहिलेसम्म अप्रिय घटनाको समाचार आयोगमा प्राप्त भएको छ कि छैन?
निश्चितै रूपमा सुरक्षा व्यवस्थालाई यसभन्दा निकै अगाडिदेखि नै चुस्त बनाइएको हो र नेपाल प्रहरी लगायत सम्पूर्ण सुरक्षा निकायहरूलाई गृह मन्त्रालयले केन्द्रीय र क्षेत्रीय सुरक्षा योजना, जिल्ला सुरक्षा योजना निर्माण गरेर त्यसैको तहत चलाइरहेको अवस्था छ र सुरक्षाको व्यवस्थामा आयोग पूर्ण आश्वस्त छ र मतदाताहरूलाई पनि आश्वस्त हुनुहुन्छ। उहाँहरू पनि ढुक्कसँगले मतदान गर्न जान, मतदानका प्रक्रियाहरूमा भाग लिन निर्वाचन आयोगले यसअघि नै अनुरोध गरेको छ।
नवराजजी, तपाईँले मतदान केन्द्रमा यो मतदानको नियमन अनुगमनका लागि केन्द्रबाट मतदान अधिकृतहरूलाई अब केन्द्रीय संरचनालाई कसरी खटाइरहनु भएको छ?
निर्वाचनको समग्र अनुगमन गर्नको लागि माननीय प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तज्यूहरू नै पनि खटिनु भएको छ र प्रमुख निर्वाचन आयुक्तज्यू फिल्डमा नै हुनुहुन्छ। त्यस्तै गरेर हामीले नियमित अनुगमनको लागि नेपाल सरकारका विशिष्ट श्रेणी र प्रथम श्रेणीका अधिकृतज्यूहरूलाई 8 जिल्लामा खटाएका छौँ र उहाँहरूले 20 गतेबाट नै समग्र प्रक्रियाको आचार संहिताको सम्पूर्ण विषयको अनुगमन गर्ने र आवश्यकता अनुसार उहाँहरूले तत्कालै सुधारात्मक कामहरू पनि गर्दै गर्नुभएको छ। त्यसै गरी हामीले निर्वाचनको सन्दर्भमा सूक्ष्म अनुगमनकर्ताहरूलाई पनि खटाइसकेका छौँ र उहाँहरूले पनि अनुगमन गर्नुभएको छ। यो त भयो हाम्रो अनुगमनको विषय।
तपाईँहरूले यो हजुर,
यसका अलावा अहिले स्वदेशी पर्यवेक्षक संस्थाहरूबाट 2100 भन्दा बढी पर्यवेक्षकहरू तेस्रो पार्टी अनुगमनकर्ताको रूपमा अथवा स्वतन्त्र अनुगमनकर्ताको रूपमा फिल्डमा परिचालित हुनुभएको छ र विदेशी मित्र राष्ट्र एवं दात्री निकायका प्रतिनिधिज्यूहरूलाई पनि निर्वाचनको दिन आज हामीले जनकपुर, बर्दिवास, सिमरा र वीरगञ्जमा निर्वाचन गतिविधिको अवलोकन गर्ने व्यवस्था पनि मिलाएका छौँ।
तपाईँहरूले चाहिँ पर्याप्त मतदाता शिक्षा दिन नसक्दाखेरि मतदातामा अहिले अन्यल भएको छ भन्ने खबरहरू आइरहेका छन्।
त्यसरी मतदाता शिक्षालाई निर्वाचन आयोगले ज्यादै महत्त्व दिएर कार्यक्रम अघि बढाएको हो र यसपटक हामीले राजनीतिक दलका युवा सङ्गठनहरूलाई पनि तालिम प्रशिक्षण दिएर मतदाता शिक्षा कार्यमा लाग्न अनुरोध गरेका हौँ र उहाँहरूले आफ्नो पार्टी विशेषको लागि मत माग्न जाँदा निर्वाचन अभियान गर्दा सही तरिकाले मत सङ्केत गर्ने तरिका सिकाउन पनि अनुरोध गरेका छौँ।
जस्तो प्रवक्ताज्यू, यो आज मतदान हुँदैछ साँझ 5 बजेसम्म।
यसका अलावा
मतदान सम्पन्न भइसकेपछि मतगणनाको बारेमा चाहिँ निर्वाचन आयोगले आजै साँझ अथवा बिहानबाट सुरु गर्ने भनेको छ। त्यस विषयमा आयोगको धारणा के छ? मतदान सकिसकेपछि मतगणना चाहिँ सुचारू कहिलेबाट हुन्छ?
निर्वाचनसँग सम्बन्धित कानुन अनुसार मतपेटिकाहरू मतगणना स्थलमा आइपुगेपछि सम्बन्धित निर्वाचन अधिकृत वा मुख्य निर्वाचन अधिकृतले समय र स्थान तोकेर मतगणनाको कार्य प्रारम्भ गर्नुहुन्छ। हाम्रो अनुमानमा बेलुका 8 बजेबाटै कतिपय स्थानमा मतगणनाको काम सुरु हुन्छ र केही स्थानहरूमा मतपेटिका आउन ढिलाइ भयो भने भोलिबाट समथर भूभाग पनि भएको र यातायातको पनि सुविधा हुन सक्ने अवस्था भएकोले भोलि बिहानसम्ममा अधिकांश स्थानमा मतगणनाको कार्य सुरु भइसक्छ।
हवस् त प्रवक्ताज्यू, जानकारीका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।
निर्वाचन आयोगका प्रवक्ता हुनुहुन्थ्यो नवराज ढकाल। निर्वाचन सुरु भएको छ। 2 नम्बर प्रदेश अन्तर्गतका 8 जिल्लामा बिहान 7 बजेबाट 2 घण्टा भन्दा अलिकति बढी भएको छ निर्वाचन भएको। शान्तिपूर्ण रूपमै निर्वाचन भइरहेको जानकारी हामीलाई उहाँले गराउनु भएको छ।
यसैबीच निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले राजविराज नगरपालिकाबाट मतदान गर्नुभएको छ। राजविराज नगरपालिकाको वडा नम्बर 2 अन्तर्गत पर्ने आधारभूत राजदेवी प्राथमिक विद्यालयको मतदान केन्द्र पुगी प्रमुख आयुक्त यादवले मतदान गर्नुभएको हो। स्थानीय तहको निर्वाचन प्रदेश 2 का जनताका लागि ऐतिहासिक अवसर रहेको यादवले मतदानपछि प्रतिक्रिया दिनुभएको छ। मधेसका जिल्लाका सर्वसाधारणमा निर्वाचनप्रति निकै उत्साह देखिएको उहाँले बताउनुभयो। प्रमुख आयुक्त यादवले राजविराजका विभिन्न मतदान केन्द्रको अनुगमन समेत गर्नुहुने हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले गौरको मतदान केन्द्रबाट रौतहटको गौर स्थित मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। उहाँले रामजानकी कन्या प्राथमिक विद्यालय गौरबाट पहिलो मतदाताको रूपमा मतदान गर्नुभएको हो। यसैबीच नेपाली कङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री विमलेन्द्र निधिले धनुषाको नगराइन नगरपालिका 2 को राजेश्वर उच्च माध्यमिक विद्यालयको केन्द्रबाट मतदान गर्नुभएको छ। कृषि विकास मन्त्री रामकृष्ण यादवले धनुषाको औराई स्थित राष्ट्रिय प्राथमिक विद्यालय कपटौल विद्यालयबाट मतदान गर्नुभएको छ। यस्तै सहरी विकास मन्त्री महेन्द्र यादवले धनुषाकै लक्ष्मीनिया 3 स्थित जनता निम्न माध्यमिक विद्यालयको मतदान केन्द्रबाट मतदान गर्नुभएको छ।
2 नम्बर प्रदेशका 8 जिल्लामा बिहानै 7 बजेबाट मतदान भइरहेको छ र उत्साहपूर्ण रूपमा मतदाता सहभागी भइरहेका छन्। हामी हाम्रा जिल्लास्थित सहकर्मीहरूबाट त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराइरहेका छौँ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा धनुषा सहकर्मी श्यामसुन्दर शशी हुनुहुन्छ। श्यामजी, अहिले धनुषाका मतदान केन्द्रहरूमा कतिको उत्साहपूर्ण रूपमा मतदान भइरहेको अवस्था छ?
हजुर, म यहाँलाई भनौँ, म अहिले लक्ष्मीनिया गाउँपालिकाको वार्ड नम्बर 7 को मरौडा स्थित माध्यमिक विद्यालयको मतदान केन्द्र बाहिर खडा छु। यसअघि म पूर्व राष्ट्रपति रामवरण यादवजी को जुन ठाउँमा मतदान गर्ने कार्यक्रम छ त्यो सफी बुथबाट फर्केर यहाँ लक्ष्मीनियामा छु। अत्यन्त सौहार्दपूर्ण तरिकाले लामबद्ध भएर उत्साहका साथ मतदाताहरू लामबद्ध भएर मतदान गर्दैछन्। अत्यन्त उत्साह छन् सबैमा।
जस्तो मतदान प्रक्रियाका लागि एकजना मतदाताले कतिको झन्झट बिहोर्नु परेको अवस्था पाउनु भएको छ तपाईँले त्यो निर्वाचन गर्ने क्रममा?
म अहिले देख्दैछु के त भने अलि वृद्ध वृद्धाहरू र कम पढे लेखेकाहरू चाहिँ अन्तिम पटक मतपत्र लिएर पनि मतदान अधिकृतज्यूहरूसँग कसरी पत्याउने, कसरी मत हाल्ने भन्ने कुरा सोधिराख्नु भएको छ। मलाई लाग्छ मतदाता शिक्षा राम्ररी गाउँ स्तरसम्म र जनजनसम्म मतदाताहरूसम्म पुग्न नसकेको अवस्था छ जस्तो अहिले लाग्छ। उहाँहरू अहिले पनि अन्यलमा कसरी पत्याउने, ठुलो मतपत्र छ, कुन लर्कोमा मत हाल्ने भन्ने अहिलेसम्म पनि असमञ्जसको स्थिति छ।
जस्तो वृद्ध वृद्धा त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ मतदानको व्यवस्थामा कतिको सहजता छ त्यहाँका मतदान केन्द्रहरूमा?
के छ भने मत केन्द्र बनाउने बेलामा, मतदान केन्द्र बनाउने बेलामा वृद्ध वृद्धा र अपाङ्गता भएका व्यक्तिहरूलाई ध्यानमा राखेर अपाङ्ग मैत्री अथवा वृद्ध वृद्धा मैत्री मतदान केन्द्र चाहिँ निर्माण गरिएको छैन। तर के देख्दैछु भने सुरक्षाकर्मी वा मतदानका लागि खटिएका कर्मचारीहरू र सबै पार्टीका प्रतिनिधिहरू पनि बिमार वृद्ध वृद्धाहरूलाई सबभन्दा अगाडि लगेर लाममा लगाएर उहाँहरूलाई मतदान गर्न सहयोग गरिराख्नु भएको छ।
जस्तो 2 घन्टाभन्दा अलिकति केही समय बढी भएको छ मतदान सुरु भएको, कति प्रतिशतसम्म मत खसेको अनुमान त्यहाँको निर्वाचन आयोगको कार्यालयले गरेको छ, केही जानकारी छ तपाईँलाई?
निर्वाचन कार्यालयको फोन उठिरहेको छैन, तर म के अन्दाज गर्नु भने कमसेकम 15-20% जति मतदान भइसकेको होला, किनभने अब लाम चाहिँ घट्न थालेको छ। यहाँ म कुमरौडा मतदान केन्द्रमा हेर्दैछु, बाहिर लाम छैन, जति मान्छे छन् भित्र छन्। सफीमा अलिकति बाहिर घुइँचो थियो। मलाई लाग्छ आधिकारिक रूपले निर्वाचन कार्यालयले यसको राम्ररी बन्दोबस्त पनि गरेको छैन। म पटक पटक फोन गर्दा पनि फोन नउठ्ने अवस्था चाहिँ छ।
हवस् त, जानकारीका लागि यहाँलाई धन्यवाद छ।
हवस् त, धन्यवाद।
धनुषा सहकर्मी श्याम सुन्दर शशी हुनुहुन्थ्यो, त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिँदै हुनुहुन्थ्यो। उत्साहपूर्ण रूपमा मतदाता सहभागी छन्, करिब 15 देखि 20% मतदान भइसकेको अवस्था उहाँले जानकारी गराउनु भएको छ।
मन्त्री परिषदको बैठक अहिले केही बेरमा बस्दैछ। स्थानीय तह निर्वाचनका कारण प्रधानमन्त्री सहित मन्त्रीमण्डलका अधिकांश सदस्यहरू 2 नम्बर प्रदेशका जिल्लामा रहेकाले लामो समयपछि आज मन्त्री परिषद बैठक बस्न लागेको हो। सिंहदरबारमा केही बेरमा सुरु हुने बैठकमा मन्त्रालयगत नियमित एजेन्डाका साथै सङ्घ र प्रदेशसभा निर्वाचनको तयारीबारे छलफल हुने सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बस्नेतले जानकारी दिनुभयो। मन्त्री परिषदको आजको बैठकमा आयल निगमको जग्गा खरिद प्रकरणमा दोषी पाइएका कार्यकारी प्रमुख गोपाल खड्काको बर्खास्तीबारे समेत छलफल हुने स्रोतले बताएको छ। यद्यपि आजको बैठकमा सो विषय समावेश नभएको मन्त्री बस्नेतको भनाइ छ। आपूर्ति मन्त्री शिवकुमार मण्डलले कार्यकारी प्रमुख खड्कालाई बर्खास्त गर्नेबारे प्रस्ताव मन्त्री परिषदको बैठकमा लैजानुहुने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दोस्रो संविधान दिवसको पूर्व सन्ध्यामा सभामुख अन्सारी घरतीले आज अपराह्न चियापानको आयोजना गर्नुभएको छ। नेपालको संविधान 2072 जारी भएको भोलि 2 वर्ष पूरा हुँदैछ। मुलुकका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 72 साल असोज 3 गते नयाँ संविधान जारी गर्नुभएको थियो। राजधानीको बानेश्वर स्थित संसद भवनमा अपराह्न संसद भवनमा राति 8 बजे हुने चियापान कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, मन्त्रीमण्डलका सम्पूर्ण सदस्य, राजनैतिक दलका नेता, कूटनैतिक क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गरिएको सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। यसैबीच प्रसारित समाचारमा अपराह्न 4 बजे हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ।
2 नम्बर प्रदेशका 8 जिल्लामा स्थानीय तह निर्वाचनको अन्तर्गत आज मतदान भइरहेको छ। मतदान बारेमा जानकारी दिन हाम्रा सहकर्मी सर्लाहीबाट अमन कोइराला अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अमनजी, सर्लाहीमा मतदान सुरु भइसकेको छ, के छ पछिल्लो अवस्था त्यहाँको?
हजुर, होइन, यहाँ अहिलेसम्म एकदम शान्तिपूर्ण अनुकूल मौसम ले गर्दाखेरि एकदम कतै पनि बिना अवरोध अहिलेसम्म राम्रोसँग मतदान र मत झर्ने प्रतिशत पनि राम्रो भन्ने सूचना छ।
कति प्रतिशत जति मत खसिसकेको छ?
होइन, यो अहिले एक बिहानै चाहिँ त्यो मौसम त्यो ठन्डा पनि भएको हुनाले अझ थुप्रो भिड चाहिँ बिहानै पुगेको छ मतदान स्थलमा र अहिले प्रतिशत चाहिँ क्लियर भइसकेको छैन। तर यो जुन रफ्तारमा छ यो हिसाबले चाहिँ अलि चाँडै नै मतदान टुङ्गिन्छ कि भन्ने कुरो भइरहेको छ।
निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले केही बेर अगाडि हामीसँग कुराकानी गर्दाखेरि सर्लाहीका केही स्थानमा चाहिँ प्राविधिक कारणले गर्दाखेरि ढिलाइ हुन पुगेको छ भन्नुभएको थियो।
होइन, त्यो हो, राति हुरी बताससहित पानी परेको थियो, त्यसले गर्दा कतिपय ठाउँमा त्यो बाँस सास गाडेर डोरी सोरी हालेर बनाइएको संरचनाहरूमा पनि समस्या परेछ। अनि त्यसपछि पानी जमेर त्यो मतदान केन्द्रमा चाहिँ पानी जमेर चाहिँ पानी निकालेर मात्रै अनि त्यसपछि बल्ल लाइन लगाउनु पर्ने स्थिति भएर केही स्थानमा 10 मिनट 15 मिनटसम्म लेट भएको छ।
धेरै हाम्रा सहकर्मीहरूले धेरै स्थानमा चाहिँ मतदाता शिक्षाप्रतिको चाहिँ चेतनाको अभावको कारणले गर्दाखेरि अन्यल भएको भनेर बारम्बार भनिरहनु भएको छ, त्यहाँ पनि त्यस्तै छ अवस्था?
होइन, मतदाता शिक्षाको हिसाबमा त धेरै नै यो लापरवाही नै देखियो अहिलेकोचोटि। र आज यो मतदानका लागि लाइनमा बस्नेहरू पनि यो ठुलो न ठुलो ब्यालेट पेपर देखिसके पछाडि ओहो कसरी गर्ने के गर्ने भन्ने जस्तो अन्यल उहाँहरूको गन्थन गन्थन जस्तो सुनिराखिएको थियो। यहाँ वृद्ध वृद्धा आँखा कम देख्ने सबैजना चाहिँ बिहानै आउनुभएको थियो लाइनमा, उहाँहरूलाई अलिकति अन्यल जस्तो देखिएको थियो र केहीले चाहिँ आफ्ना मान्छेलाई अलिक मलाई कन्फ्युज हो भनेर चाहिँ आफ्नो मान्छे मार्फत पनि मतदान गर्नुभएको छ। त्यो स्थिति छ। त्यो मतदाता शिक्षामा चाहिँ एकदमै अहिलेसम्म मेरै आफ्नै निजी अनुभवमा पनि घर घरमा पुग्नुपर्नेमा मेरोमा पनि मतदाता शिक्षामा मतदाता शिक्षा गर्ने कार्यकर्ता नआइपुगेका स्थिति हो।
मतदातामा चाहिँ निर्वाचनप्रतिको, मतदानप्रतिको सहभागिता, उत्साह कतिको पाउनु भएको छ?
त्यो त एकदम एकदम उत्साह। यो सांसदको चुनाव भन्दा पनि यो चुनावप्रति चाहिँ मैले अहिले प्रत्यक्ष अनुभव गर्दाखेरि पनि एकदम उत्साह बढी छ। यसबाट निर्वाचित हुने जनप्रतिनिधि चाहिँ आफ्नै गाउँमा बस्ने, दैनिकको सुख दुःखको साथी, स्थानीय समस्याहरूमा मात्र केन्द्रित हुने भनेर चाहिँ यो सांसदहरूको भन्दा यसमा मैले चाहिँ उच्च उत्साह देखेँ। वृद्ध वृद्ध समेत एक बिहानै एकदम उत्साहित प्रसन्न अनुहारमा चाहिँ मतदानमा सहभागिता र सहभागिता पनि यो जुन रफ्तार छ त्यो चाहिँ यसमा धेरै सङ्ख्यामा चाहिँ बिहानै गाउँका गाउँ उर्लेर आएर चाहिँ मतदान केन्द्रमा पसेर चाहिँ एकदम प्रसन्नतापूर्वक बिना वाद विवाद त्यसरी चाहिँ मतदान भइरहेको
अमनजी, तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीका लागि।
छ।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमन कोइराला सर्लाहीबाट। सर्लाहीमा भइरहेको मतदानको अवस्थाबारे जानकारी दिँदै त्यहाँ सर्लाहीका अधिकांश स्थानीय तहमा शान्तिपूर्ण रूपमा नै मतदान भइरहेको उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग। चौथो राष्ट्रिय परिवार नियोजन दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। व्यवस्थित परिवार स्वास्थ्य र विकासको आधार भन्ने नाराका साथमा सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले विभिन्न चेतनामूलक कार्यक्रम आयोजना गरी यो दिवस मनाउँदैछन्। दिवसका अवसरमा सरकारले बिहान राजधानीको टेकु स्थित स्वास्थ्य सेवा विभागमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। परिवार नियोजनको महत्त्व र यसका बारेमा थप पैरवी र जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले सरकारले सन् 2014 सेप्टेम्बर 18 तारिकमा यो दिवस मनाउने निर्णय गरेको हो। सन् 2020 सम्म परिवार नियोजनको सेवाबाट वञ्चित भएका महिला पुरुषका लागि परिवार नियोजनको सेवा पुर्याउने अभियानका साथ सरकारले विशेष कार्यक्रमको सञ्चालन गरिरहेको छ।
अब भने हामी निर्वाचनकै पछिल्लो अवस्थाबारे जानकारी लिन बारातर्फ लाग्छौँ। सहकर्मी लक्ष्मी शाह यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी,
हजुर,
अहिले बाराका स्थानीय तहहरूमा मतदान कसरी अगाडि बढिरहेको छ?
धन्यवाद। यो दुई दशक पछि जुन आज स्थानीय तहको तेस्रो चरणको जुन निर्वाचन भइराखेको छ, एकदमै उत्साहपूर्ण र शान्त वातावरणमा चाहिँ भइराखेको मैले देखेको छु। कलैया उपमहानगरपालिकाको 3वटा मतदान केन्द्रबाट म अहिले तुरुन्तै चाहिँ घुमेर फर्केको छु। त्यहाँ धेरै चाहिँ वृद्ध वृद्धा अनि महिलाहरू चाहिँ एकदम उत्साहपूर्वक चाहिँ लामबद्ध भएर चाहिँ मतदान गर्नको लागि उत्साहित भएको देखियो।
जस्तो यो वृद्ध वृद्धा त्यसै गरी अपाङ्गता, शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ मतदानको व्यवस्था कतिको सहज छ त्यहाँ?
अब जस्तै यो अपाङ्ग मैत्री त्यो बनाउनु पर्ने मतदानको लागि त्यो चाहिँ नदेखिएको त्यस्तो गुनासोहरू चाहिँ आइराखेको छ। जस्तै मेरो चाहिँ कलैया 4 को सत्यप्रसाद श्रेष्ठ उहाँ खुट्टाले चाहिँ समस्याग्रस्त हुनुहुन्छ। उहाँ चाहिँ मतदान गर्न जाँदाखेरि उहाँलाई चाहिँ समस्या भएको थियो, तैपनि जसोतसो गरेर उहाँले चाहिँ भोट दिएरै छोड्नुभयो, भोट दिएरै फर्किनु भएको छ भनेर मलाई चाहिँ जानकारी यो बाटोमा भेट हुँदाखेरि दिनुभएको छ।
जस्तो लक्ष्मीजी, सुरक्षा व्यवस्था कस्तो छ बाराका स्थानीय तहका निर्वाचन हुने केन्द्र अथवा अन्य स्थानहरूमा सुरक्षा व्यवस्था चाहिँ कतिको मजबुत पारिएको छ?
सुरक्षा व्यवस्था एकदमै तैनात छ। गाडीहरू चाहिँ अब पब्लिकहरूको चाहिँ गाडीहरू चल्न दिएको छैन। जो जो खास खास व्यक्तिहरू जो अब निर्वाचन प्रयोजनको लागि जो गाडीहरू चाहिँ त्यो चल्ने उ छ त्यसको लागि चाहिँ स्थानीय प्रशासनबाट चाहिँ पासको व्यवस्था गरिएको छ। त्यो पास भएकाहरूले चाहिँ गाडी चलाइराखेको छ र सुरक्षा कर्मीहरू व्यापक रूपमा परिचालन गरिएको छ र सबै मतदान केन्द्रहरूमा सुरक्षाकर्मीहरू चाहिँ घुमिराखेको चाहिँ मैले देखिराखेको छु। त्यस्तो चाहिँ कुनै असुरक्षाको स्थिति मैले देखेको छैन।
जस्तो मतदानका क्रममा मतदाताहरूमा चाहिँ यो अन्यलता कतिको देखिएको छ? मतदान कसरी गर्ने अथवा मत कसरी खसाल्ने भन्ने विषयमा अन्यलता कतिको पाउनुभयो तपाईँले? विभिन्न स्थानमा तपाईँ बिहानदेखि हुनुहुन्छ।
यो मतदाता शिक्षाको अभावमा चाहिँ यो समस्या धेरै नै चाहिँ देखिएको छ। कसरी चाहिँ मतदान गर्ने, कुन लाइनमा चाहिँ मतदान गर्ने, ठाडो हाल्ने, स्वस्तिक छाप ठाडो लाइनमा हाल्ने कि तेर्सो लाइनमा हाल्ने भन्ने कुराको चाहिँ धेरैले चाहिँ जानकारी भएको पाइँदैन। त्यस्तोमा चाहिँ खास गरेर महिला र वृद्ध वृद्धाहरूमा त्यस्तो समस्याहरू देखिएको छ। र मतदाता शिक्षा चाहिँ गाउँ गाउँमा टोल टोलमा चाहिँ नपुगेको चाहिँ देखिएको छ।